म उहाँहरूलाई अगाडिको कुर्सीमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
सेतो टोपी यहाँ हेर्नु भयो अब काकी भयो।
मैले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म प्रतिनिधि सभा सदस्य भानुभक्त ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म प्रतिनिधि सभा सदस्य डिला सङ्ग्रौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म राष्ट्र सभाका सदस्य माननीय रमेश जङ राय माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म राष्ट्रिय सभा सदस्य माननीय गोपी बहादुर आछामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म प्रदेश सरकार प्रदेश नम्बर 1 आन्तरिक मामला तथा कानुन मन्त्री माननीय केदार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म प्रदेश सरकार प्रदेश नम्बर 1 सडक पूर्वाधार तथा सहरी विकास मन्त्री माननीय हिमाल कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसनका लागि म संविधान सभा सदस्य तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय अमृत अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि म संविधान सभा सदस्य तथा नेकपा समाजवादीको केन्द्रीय सदस्य माननीय गर्दछु। त्यसै गरी मैले अघि पनि बोलाएको थिएँ, प्रतिनिधि सभाका सदस्य माननीय सीताराम मेहताज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य कल्पना चौधरीज्यूलाई पनि धन्यवाद। म बाहिर सरकारी कुर्सीमा बस्नु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो कुर्सीमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र स्थापनाका लागि जीवन उत्सर्ग गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गर्नेछौँ। पुनः यथास्थान सम्पूर्ण उपस्थित महानुभावलाई कुर्सीमा गएर बसिनु हुनका लागि अनुरोध गर्दछु।